उसैको ब्रान्चको रूपमा हुनेछ यहाँ।
उहाँ छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ।
सञ्चालक टिमहरू चाहिँ उताको र तराई ग्रुप सहकार्य हुनेछ, अरू त सबै उही नै हो।
कति लगानी जति लाग्ने जस्तो छ होइन, के के सुविधाहरू हुन्छ?
लगानीको आवश्यकता अनुसार लगानी हुनेछ। भिएफएक्सकै लेभलको एउटा हल बन्छ यहाँ। अहिले लगानीलाई नखुलाइहालौँ,
जस्तै
किनकि अब कति लाग्छ भन्ने त्यो पछिको कुरा हो।
योभन्दा पहिला दुईटा
त्यो भए हुनाले यो विषयमा हामी सबै बुझेर अवलोकन गरेरै अगाडि बढ्या हो। तुलसीपुरको जनमानसले यसलाई टेक्न सक्नुहुन्छ, थाहा छ मलाई।
अनि
सल्यान, पश्चिम दाङ होला, बिस्तारै मजगैँदेखि यताको लोकेसन होला, यी लोकेसनहरू यिनी नै हो।
ल
कि अब लगानी त लगानी कति भन्ने त होला नि त हजुरहरूले।
एस्टिमेट कति?
सोध्नु भएकै छ, 20देखि 25को रेन्जमा गयो। यहाँ हामी गऱ्यौँ भने 18-15 करोडको बिचमा नै इन्भेस्टमेन्ट हुन्छ।
लाख कि करोड?
तराईको सम्पूर्ण कम्पन प्रयोग हुन्छ, जो डेढ माथि छ, बाहिरबाट व्यक्तिगत रूपमा प्रयोग गर्न सकिन्छ। हजुरहरूले के बुझ्नु पऱ्यो भने अर्को दसैँमा हामीले चाहिँ तुलसीपुरमै सिनेमा हेर्छौँ र यो हुन्छ, त्यही नै हो। अब नगरपालिकाको प्रक्रिया, सरकारी प्रक्रिया सबै पुरा गरेरै हुन्छ सबै कामहरू। त्यसको एउटा टाइम सीमा छ। मैले अर्को दसैँ भन्दै गर्दाखेरि यी सम्पूर्ण चिजहरू यही भित्र नै पर्ने हो। दर्ता प्रक्रिया त अब हाम्रो नगरपालिकाहरूले गर्ने सहयोगमा पक्कै हामीलाई रोक्नुहुन्न, वडाले चाहिँ पक्कै सहयोग गर्नुहुन्छ, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यो भए हुनाले नियमसम्मत तरिकाले अगाडि जाँदा कहिले पनि समस्या पर्ने देखिएन। र जुन कन्स्ट्रक्सनको फेजको कुरा हो त्यो हामीले पार गरिसकेको कुरा हो र त्यही चिजमा टेकेर बोलेको हो। निम्ता पनि हजुरहरूलाई नै गर्ने।